नमस्कार सबैजनालाई, म तिलक जीएम। तपाईँ यति बेला जीएम अनलाइन टिभी हेर्दै हुनुहुन्छ, यसै गरी विभिन्न मिडियाहरू हेर्दै हुनुहुन्छ। आज म यति बेला सुनचहरी गाउँपालिका वार्ड नम्बर 3 को यो पाङबाङको र बाङनाङ है, पाङबाङ र बाङनाङको सिमानामा छौँ हामी। यति बेला यता बाङनाङ भन्ने गाउँ पर्छ, यता पाङबाङ भन्ने गाउँ पर्छ। यहाँ चाहिँ यो परम्परागत रूपमा बुनिने यो, यसलाई के भनिन्छ आन्टी? हजुर, पाङबाङ भन्नुभयो। हामी भिडियो सुरु गर्छौँ। नमस्कार, आराम हुनुहुन्छ? यो कस्तो गजबले बुनिराख्नु भएको छ हजुरले?
खै के सबै बुनिरहन्छन् के र, बुन्ने मान्छे नबुन्ने मान्छेले बुन्दैन।
हजुर, अलिक ठुलोमा बोलिदिनु होला। अनि यो त कस्तो भयो भने यो परम्परागत रूपमा पहिला पहिला बुनिन्थ्यो, अहिले यो लोप हुँदै गएको छ है। अहिलेकाले बुन्दिनन्,
बुन्छन्, बुन्न त दुईटा दुईटाले बुन्छ, सबैले बुन्दैन।
बुन्नलाई बुन्छन् होइन? अनि यो कति गाह्रो हुन्छ यो बनाउने बेला?
गाह्रो गाह्रो भएर चाहिँ कस्तो सिला छ त,
हो है,
त्यो गाह्रो भएर चाहिँ बिग्रेर चाहिँ सिला छ।
त्यही त। अनि यो बुनेर के गर्नुहुन्छ तपाईँले?
बुनेर यस्तै ओर्ने ओर्ने डोछाउने,
ए हो, बिक्री पनि हुन्छ होला?
बिक्री पनि हुन्छ त।
ए, अनि तपाईँको नाम के पर्यो?
मेरो नाम गौमती।
ए गौमती घरती हो कि बुढा? ए घरती। अनि पहिलाबाटै बुन्नुहुन्थ्यो?
पहिलाबाट
ए, यति ठुलो बुनिसक्न कति समय लाग्छ?
बुनिरहने हो भने 5-6 दिनको सकिन्छ कि र, नत्र त धेरै दिन लाग्छ त नबुन्ने हो भने, थोरै थोरै बुन्ने हो।
ए यो त तपाईँको ऊ छ त, यो लामो छ, यति लामो त यहाँ तपाईँले त्यो गाडो भन्छ, पटुकी के भन्छ नि,
यो त हुन्न त, यो लामो हुन्छ।
यो के को लागि हो खासमा?
आजभोलि डोछाउने भन्छ नि टन्ना जस्तो।
ए गलैँचा जस्तो होइन कि यो पटुकी बान्ने हो यो?
होइन,
त्यो पनि होइन है। यो फेरि के गर्नु भयो नि?
यो अलि तल जान्न त, त्यही भएर
ए, यसले पानी लाउने रहेछ खोस्ताले होइन?
पानी लाउनु पर्छ।
हेर्नुहोस्, सबै चिजको काम लाग्ने रहेछ यो खोस्ता हो। खोस्ताले चाहिँ यो बनाउनलाई पानी लाउने काम गर्नुहुने रहेछ यहाँले। अत्यन्तै राम्रो हो, खुसी लाग्यो मलाई। हामी यति बेला यो भिडियो तपाईँको माझमा देखाइरहेका छौँ। पछिल्लो समय चाहिँ यो खाडी पटुकीहरू बुन्ने परम्परा चाहिँ लोप हुँदै गइरहेको अवस्थामा चाहिँ यहाँ एउटा यस्तो राम्रो देखियो हामीले बाटोमा हिँड्ने बेला। त्यो भावनाले हामीलाई भिडियो नखिचेर यो मनले मानेन, त्यही भावनाले हामी भिडियो खिच्न पुग्यौँ। अनि यो तपाईँको पेसै यही हो अथवा अरू काम पनि गर्नुहुन्छ?
मैले सबै गर्छु, पसल पनि गर्छु, यो पनि गर्छु।
यो काठबाट बनाउनु हुने रहेछ नि यो सबै मेसिनहरू यसको।
काठ।
ल, राम्रो लाग्यो। हुन्छ, हाम्रो श्रोताहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ तपाईँले? उहाँहरूले पनि यस्तै बुन्नुहोस् भन्नुहुन्छ? हाम्रो थुप्रैजनाले हेरिराख्नु भएको छ त्यहाँ।
हामी त बुन्छौँ त, यो त बुनिरहन्छौँ, यो नबुन्दासम्म हामी त के
अनि कसरी सिक्नुभयो यस्तो बुन्न तपाईँ?
सेरुले सिकेँ अथवा फेरि आफूले पनि सेरुको हेरेर
यो केबाट, पुवा धागाबाट हो?
धागा।
यो रातो के को बनाउनु भयो भने धागो?
त्यही त तल न दोकानमा पसलमा हुन्छ है।
यो त पुवाको जस्तो छ फेरि।
यो पुवाको हामीले काटेको, आफै काटेको, आफै काटेको।
ए, आफै बनाएको, आफै खलेर बनाएको होइन? हामी तपाईँसँग अलि धेरै गफगफ गर्न खोजिरहेका थियौँ, पानी परिसकेको छ। यो हिसाबले हामी चाहिँ यति नै कुराकानी गरौँ के अरे, फेरि तपाईँसँग अन्य समयमा आइछौँ।